2025 को पहिलो दिन खुसी, हाँसी खुसी, मस्तीको साथमा सफलताको यात्रामा हामी निरन्तर अगाडि बढ्नेछौँ, त्यो कसम पनि खानुहोला। र अब अर्को कुरो, आज 25 को सुरुवात हुँदैछ त 24मा जे जे पनि नराम्रो जे जे भएको थियो त्यसलाई भुल्नु है। डाउनलाइनको बिचमा, अपलाइनको बिचमा, साथीभाइको बिचमा, कसैको बिचमा है, अब केही पनि यताउता ठक्या ठुकु टट्या टुटु केही भएको थियो भने अब त्यसलाई चाहिँ बिर्सिनु, किनकि हाम्रो बिजनेसमा नेगेटिभिटीको केही कामै छैन, पोजिटिभनेसको नै यहाँनिर काम छ। पोजिटिभिटी निकै नै महत्त्वपूर्ण छ, पोजिटिभ हुनु जरुरी छ। हो त्यो कारणले कुनै पनि नेगेटिभ पर्फर्मेन्स डाउनलाइन अपलाइनको बिचमा एक आपसमा त्यस्तो बनेको छ भने त्यो 2024 को हिजो रातिसँगै त्यो खत्तम भयो। अब 2025मा त्यसलाई आउन नदिनु। र यदि केही प्रेरणात्मक त्यस्तो केही चिजहरू छ, एक कुनै यस्ता प्रकारका पोजिटिभ एक्सपिरियन्स छ, त्यो एक्सपिरियन्सलाई चाहिँ साथमा लिनुहोला हैन। त त्यसको बलमा फेरि तपाईँ 2025लाई एक शानदार वर्षको रूपमा आफूले आफूलाई साबित गर्न सक्नुहुनेछ। नोभेम्बरको महिना होला, नोभेम्बर डिसेम्बरको महिना होला। जसरी एनिभर्सरी यो पटक 16 तारिकको भएको थियो, नोभेम्बर 16 को, त्यसरी नै अर्को नोभेम्बर 16 अथवा नोभेम्बर 25, नोभेम्बर 20 अथवा डिसेम्बर पनि हुनसक्छ। त अर्को लगभग नोभेम्बर डिसेम्बरमा तपाईँको लेभल, तपाईँको इन्कम, तपाईँको टिम गजब हुनेछ, अलग हुनेछ, मतलब अलगै क्वालिटी तपाईँको टिममा त्यो देखिनेछ। यो तपाईँले अहिलेदेखि नै महसुस गर्नुहोला। ठुलो ग्यादरिङको साथमा, टिमको साथमा तपाईँ उपस्थित हुनुहुनेछ। त अहिलेदेखि तपाईँले त्यो भिजन बनाउनु, मतलब आउनेवाला एनिभर्सरीमा मेरो र मेरो टिमको जलवा देख्न लायक हुनेछ। त्यो यो अहिलेदेखि कल्पना गर्नु है, त्यो ड्रिम अहिलेदेखि देख्नु। मतलब ड्रिम भने नै वास्तवमा त्यही हो। जब जब यो ड्रिम देखिन्छ नि त्यति बेला मतलब शरीरमा कुछ कुछ हुन चाहिए है, मतलब शरीरमा केही हुनुपर्छ, काउकुती लाग्नुपर्छ, बुझ्नुभयो नि। मतलब एक लिडरले भन्नुहुन्थ्यो कि जब ड्रिमको बारेमा तपाईँले कल्पना गर्नुहुन्छ तपाईँको आन्द्राहरूको एक गोलो बन्नुपर्छ, मतलब आन्द्रा एक ठाउँ सोरेर गोलो बन्नुपर्छ भनेर भन्नुहुन्थ्यो क्या, होइन। अनि जब यस्तो स्थिति हुन्छ नि हो त्यति बेला तपाईँलाई थकाइ लाग्दैन, भोकले सताउँदैन है, जतिसुकै परिस्थिति विपरीत भए पनि तपाईँमा एक उत्साहको सञ्चार भइरहेको तपाईँले महसुस गर्न सक्नुहुन्छ। ठिक छ? त सो के फेरि दोहोऱ्याउनु, 2025 को एनिभर्सरीमा म र मेरो टिमको जलवा देख्न लायक हुनेवाला छ है। त यो चिजलाई अहिलेदेखि महसुस गर्नुहोला। ओके, त त्यसको तयारी आजैदेखि गर्नुहोला, भोलिदेखि होइन, भोलिदेखि होइन। मतलब त्यो देख्न लायक बनाउनको लागि मैले के के गर्नुपर्छ त्यो आजैदेखि गर्नुहोला, त्यसको तयारी आजैदेखि सुरु गर्नुहोला।